खायो यसले पाइ चार्ट र ग्राफ आयो। आज तपाईहरुको डिमान्डलाई, तपाईको मागलाई मैले सम्बोधन गर्दै आज मैले चाहिँ पाइ चार्ट र त्यसपछि ग्राफको चाहिँ राखिरहेको छु। एकदम फर्स्ट क्लाससित हेर्नुहोस् है, पुरा भिडियो हेर्न युट्युबमा जानुहोस्, युट्युबलाई सम्झन गाह्रो छैन, केपी टाइम इन्स्टिट्युट खोज्नुभयो नि। ल अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ यसो हेर्नु पर्यो नि तपाईँहरूले। अब सारामदुरी सिपुल खुवाल्दे छोगने त्यहाँ सर्मलो मान गर्छन् वासिपिका इक्जाममा ठ्याक्कै आउने खाले, ठ्याक्कै आउने खाले, यो मिलेपछि सिधै पास पाइ चार्टमा। ल अब हेर्नुहोस् यहाँ, अब यहाँ के के भनेको छ पहिला यसरी सर हेर्ने। थेजोङ खेतोङको इसी फालपुरो भनेको छ 28% छ सार्वजनिक यातायात। फेनिसिसल सुविधा फेसिलिटी चाहिँ 15% छ, यो छिमेकीलाई 6% चाहिँ, र छुट्टै खागेक भनेको छ यो जुन चाहिँ बसोबासको चाहिँ मूल्य चाहिँ 51% छ। बुझ्नुभयो नि? यो सर पढ्ने, त्यसपछि बल्ल कम्पेयर गर्ने हो। अब हेरौँ है, इओसी छुङ्गो आदानुन उङदामी दु बन्चेरो मान्सुन्दा भन्यो है। अब छिमेकीले महत्त्वपूर्ण उत्तर दिने भनेको महत्त्वपूर्ण मान्ने कुरा चाहिँ दोस्रो धेरै छ भनेको छ। छिमेकीलाई महत्त्वपूर्ण मान्ने कुराहरू दोस्रो धेरै हो र होइन, सबभन्दा कम हो, हेर्नु त 6% मात्रै छ, मिलेन है। त्यसै गरेर अनि फेनिसिसरुल थेजोङ खेतोङ बोदा थ छुङ्गो आगे सिङ्गा गाम्निदा। ल फेनिसिसल फेसिलिटी थेजोङ खेतोङ बोदा भनेको चाहिँ सार्मी यातायात भन्दा थ छुङ्गो आगे सार्मी यातायात भन्दा यो चाहिँ फेनिसिसललाई अलिक बढी मान्छ भनेको छ, हो र? फेनिसिसल अनि थेजोङ खेतोङ, अब योभन्दा यो धेरै भनेको छ होइन र? तर यो चाहिँ मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। अब यहाँ जानुहोस्, छुते खागे कि छुङ्गो हादानुन उङ्गामी खाजाङ मान्सुन्दा, अथवा चाहिँ जुन चाहिँ बसोबासको मूल्यलाई महत्त्वपूर्ण मान्ने चाहिँ उत्तर दिने चाहिँ सबैभन्दा धेरै हो भनेर भनेको छ। सबभन्दा धेरै हो कि होइन? छुथेक खाग्याक भनेको चाहिँ यो हाउसिङको जुन चाहिँ कोठा भाडा, हामीले पनि त सबभन्दा पहिला कोठा भाडा कति हो भनेर सोच्छौँ नि, भनेपछि कोरियामा पनि त्यही भयो। ए अब छुतेक खागे कि छुङ्गो हादानुन उङ्दामी खाजाङ मान्सुन्दा भनेपछि यही भयो सही उत्तर। अब चारमा के लेख्यो? फेनिसिसरी छुङ्गो हादानुन अनि हादानुन सारामी खाजाङ सक्सुन्दा, अथवा सुविधा फेसिलिटीलाई महत्त्वपूर्ण मान्छेहरू सोच्ने मान्छेहरू चाहिँ सबभन्दा धेरै छन्, अथवा चाहिँ उत्तर दिने मान्छेहरू सबभन्दा थोरै छन्, धेरै छन् भनेको छ। फेनिसिसललाई चाहिँ अब सबभन्दा कम हो र होइन, फेनिसिसल भनेको सबभन्दा थोरै चाहिँ युथ हो, युथ भनेको छिमेकी हो, त्यसपछि बल्ल यो हो भनेपछि फेनिसिसल सबभन्दा कम होइन, युथ चाहिँ सबभन्दा कम हो। त्योभन्दा हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो पनि भएन, 2 नम्बर पनि भएन, 4 नम्बर पनि भएन, सही उत्तर 3 नम्बर भयो। अथवा मूल्यलाई जस्तो छुटेको हाउसिङको आवासको मूल्यलाई सोच्ने मानिसहरू सबैभन्दा धेरै छन्, अथवा 51% देखाएको छ नि, 51% देखाउनेलाई छलबान नमसुन्दा पनि भन्छ। छलबान नमसुन्दा भनेको आधाभन्दा बढी हो। जस्तो 100% मान्छ, 50भन्दा माथि गयो भने ठ्याक्कै आधालाई चाहिँ छलबान भयो, त्योभन्दा बढी गयो भने छलबान नमसुन्दा भन्छ है, याद गर्नु होला। सही उत्तर 3 नम्बर भयो, सही उत्तर 3 नम्बर भयो। प्रिय भाइ बहिनीहरू, यसरी उत्तर पत्ता लगाउनलाई सर एकचोटि यो हेर्ने, हेरिसकेपछि अनि चार अप्सनहरू पढ्ने हुन्छ है। यसरी कम्पेयर गर्नुपर्ने हुन्छ, तलबाट माथि कम्पेयर गर्नु भने सहज हुन्छ। यो चाहिँ पाइ चार्ट अथवा ग्राफको पत्ता लगाउने तरिका हो, बुझ्नुभयो? धेरैजनाले मलाई सोधिरहनु भएको थियो, त्यही कारणले गर्दाखेरि यो पनि राखिदिएको आज है। ल अर्कोमा जाउँ, यो हो। अब हेर्नुहोस्, स्तम्भ आयो, स्तम्भ आयो है। यो पनि पत्ता लगाउनु पर्यो। थाउङ ग्राफ ग्राफ भनेको छ, अनि इल्को पढेर खाजाङ आलमाजुन गसुल खुर्सिप्सी सबभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब हेर्नु यहाँ मेङजल यनु खेजल भनेको छ है, खेवेक भनेको छ। मेङजल भनेको चाडपर्व, यनु भनेको अब बिदा भइहाल्यो है, लामो बिदा, खेक भनेको योजना, भनेको चाडपर्वमा जुन लामो बिदा हुन्छ त्यसको लागि योजना भनेर भनेको छ है। हेर्नुहोस् त, अब कोयाङ फाङमुन हेवो यहेङ यु सिक अनि खिथा भनेको छ। खिथा सही उत्तर कहिले पनि हुँदैन है, याद गर्नु होला। अब कोयाङ फाङमुन भनेको जन्मघरमा गएर भेटघाट गर्ने भनेको 38% छ, अनि हेवो याङ भनेको विदेशमा गएर विदेशतिर गएर भ्रमण गर्ने 32%। हाम्रो जस्तो देशमा त न बिदाको मतलब छ न चाहिँ विदेश गएर भ्रमण गर्ने पैसो छैन। अब कोरियाले त पैसा कमाउँछ नि त, त्यो कारणले गर्दा। अनि युसिक भनेको आराम गर्ने, यही हो मौका भनेर आराम गर्ने भनेको 17% र खिथा भनेको अन्य भनेको चाहिँ 13% छ। अब यसमा पत्ता लगाउनु पर्यो है त। अब मेङजल्ते तपाईँहरूले सँगसँगै जाने हो कि मैले कहिले सही उत्तर भनिदिन्छ भनेर कुर्ने होइन भाइ बहिनीहरू, तपाईँले पढ्न त त्यो भिडियो त आछ, तपाईँले सँगसँगै जाने हो है। मेङजल्ते खाजाङ छकुन सारामधरी खोयाङे खाम्निदा। ल हेर्नुहोस्, चाडपर्वको बेलामा सबैभन्दा थोरै मानिसहरू खोयाङमा जान्छन् भनेको छ।
खयाङमा जाने भनेको सबभन्दा कम भनेको छ, सबभन्दा धेरै हो 38%। हो यो कुरो नोल्ल खानुन सारामी खाजाङ छक्सुन्दा अथवा चाहिँ विदेशतिर भ्रमण भने घुम्न जाने मानिसहरू सबैभन्दा कम भनेको छ। अब विदेशतिर गएर भ्रमण गर्ने मान्छे सबभन्दा कम होइन, यो पनि मिलेन। के भन्दा यो त दोस्रो धेरै छ नि त, मिलेन। गिटारुल हारुन भनेको अन्य कुरा गर्ने मानिसहरू खाजाङ मान्सुन्दा भनेको छ। अन्य कुरा गर्ने मान्छेहरू सबैभन्दा अब चाहिँ धेरै छन् भनेको छ, सबभन्दा कम यही हो। किता भनेको गिटार पनि हुन्छ, किता भनेको अन्य पनि हुन्छ है, अदर्स भन्छ नि। अनि हिउसिकुल हानुन सारामदुरी बुझ्नुहोस् यहाँ हिउसिकुल भनेको छ। अब आराम गर्ने मानिसहरू दु पञ्चेरो छक्सुन्दा भनेको छ। अब हिउसिक आराम गर्ने मानिसहरू दोस्रो थोरै छन् भनेको छ हो। यो भयो, यो दोस्रो, यो सबभन्दा धेरै, सेकेन्ड धेरै, थर्ड धेरै अथवा पछाडिबाट आउँदाखेरि यो चाहिँ सबभन्दा कम भयो सेकेन्ड। यहाँ त हिउसिकुल हानुन सारामदुरी दु बन्चेरो छक्सुन्दा भनेको दोस्रो थोरै भनेको छ। यो सबभन्दा थोरै, दोस्रो थोरै, यो त भयो। भनेपछि सही उत्तर कुन भयो त? 4 नम्बर भयो। चौका यही हो मौका। अब अर्कोमा जानुहोस्, हेर्नुहोस् त, यो पनि रमाइलो खाले छ नि, हेर्नुहोस् त, यस्तो गरेको छ, यस्तो देख्नुभएको थियो। यङ सिए इल्जुइल भनेको छ, एक हप्तामा खुल्लो सिकाने ध्यान काम गर्ने समयको बारेमा सलमेङ्रो व्याख्यामा मान्नुन गसुन मुवासिमिका मिल्ने कुरा के हो? यो चाहिँ यङसीले चाहिँ एक हप्तामा चाहिँ काम गर्ने समयको बारेमा यो व्याख्या गरिएको, यसको मिल्ने कुरा छान्नुहोस्। पहिला यहाँ पढ्नुहोस्। यन्जाङ खुल्लो सिगान भनेको छ है, थप काम गर्ने समय 8 घन्टा। यागान खुल्लो हो खुन्मु भनेको छ। यागान खुन्मु भनेको चाहिँ अब रातिको काम हो। यहाँ के भनेको छ? से सिगान 3 घन्टा। अनि हिविल खुन्मु 2 सिगान भनेको छ, अथवा बिदामा काम गरेको चाहिँ 2 घन्टा। फप्जङ खुन्मु सिगान भनेको छ, अथवा कानुनले तोकेको समय 40 घन्टा। यसले चाहिँ फरक पर्छ। एक हप्तामा यसले चाहिँ कति घन्टा काम गरिरहेको छ भन्दाखेरि अब ओभरटाइम गरिरहेको छ 8 घन्टा, रातिमा काम गरिरहेको छ 3 घन्टा, बिदामा काम गरिरहेको छ 2 घन्टा, र फप्जङ खुन्मु भनेको चाहिँ अब कानुनले तोकेको चाहिँ 8 पञ्चे 40, दिनको 8 घन्टा, 5 दिनसम्म काम गर्दा 40 घन्टा भयो है। यसरी यो लगाइदियो। अब यसलाई मैले काटिदिएँ एकचोटि। अब यहाँ तलपट्टि हेर्नुहोस्, अब मिल्ने कुरा भनेको छ, पहिलो कुरा माथि पढ्नु पऱ्यो, प्रायः मिल्ने नै सोध्छ एक्जाममा। अब यङ सिनुन नालमादा भनेको प्रत्येक दिन, इल्जङहान सिगाने भनेको छ है, तोकिएको काम गर्ने समय थेकनुल हेत्ता भनेको छ, कामबाट फर्किन्छ भनेको छ। यङसीले प्रत्येक दिन तोकिएको समयमै कामबाट फर्कन्छ भनेको छ हो र। कामबाट फर्किनलाई जम्मा 40 घन्टा मात्रै काम गर्नुपर्छ, तर यो त ओभरटाइम पनि गरेको छ, रातिमा पनि गरेको छ, बिदामा पनि गरेको छ भने मिलेन। ठ्याक्कै त्यो 8 घन्टा मात्रै काम गरेको छ भनेदेखि त्यो 8 40 घन्टा मात्रै काम गरेको छ भने बल्ल हुन्छ है। अनि यङसी छिकजाङे इल्जुइल फप्जङ खुल्लो सिगानुल माउन सिगान इदा भनेको छ। हेर्नुहोस् त, यङसीको कार्यस्थलको इल्जुइल फप्जङ खुल्लो खुन्मु सिगान भनेको छ, अथवा एक हप्तामा कानुनले तोकेको काम गर्ने समय चाहिँ हो सिगी भनेको छ अवधि, माउन सिगान इदा भनेको छ, अथवा 40 घन्टा हो भनेको छ। यसले चाहिँ एक हप्तामा काम गर्ने समयको चाहिँ अवधि भनेको सिगान हुनुपर्ने, सिगान चाहिँ 40 घन्टा भनेको छ हो, हो कि होइन भन्नुहोस् त। यङसीले कार्यस्थलमा एक हप्तामा चाहिँ काम गर्ने समय भनेको 40 घन्टा हो कि होइन? हेर्नुहोस् त, 40 घन्टा छ नि, मिल्यो मिल्यो नि। अनि यङ सिनुन यागान बोदा भनेको यङसीले रातिको कामभन्दा युले भनेको बिदामा, रातिको कामभन्दा बिदामा, अनि इलान सिगानी काम गर्ने समय थ मान्था भनेको छ, सबभन्दा धेरै भनेको सबभन्दा भने त्योभन्दा बढी, थ भनेको अझै बढी। अब योभन्दा यो चाहिँ यागान खुन्मुभन्दा हो, यागान खुन्मुभन्दा युमा काम गर्ने चाहिँ धेरै छ भनेको छ, र धेरै छैन, यहाँ 3 घन्टा छ, यहाँ 2 घन्टा छ भने चाहिँ मिल्यो। अनि यङ सिनुन हेर्नु फप्जङ खुन्मु सिगान इवे अथवा यङसीले कानुनले तोकेको काम गर्ने समयमा इलान सिगानी थ मान्था भनेको छ। अब यङसीले चाहिँ कानुनले तोकेको काम गर्ने समय बाहेक पनि काम गरेको समय अझ धेरै छ भनेको छ। अझ धेरै छ र छैन नि, यो 40 घन्टा हो नि त, काल्ने तोक्यो भन्दा यो काल्ने तोक्यो 40 घन्टा हो। यहाँ जोड्यो भने हेर्नु न, 8 घन्टा भयो, 8 3 11 भयो, 11 2 11 2 13 मात्रै भयो। यहाँ 13 चाहिँ 40 छ, मिल्यो र यो मिलेन। भनेपछि यङ छिरन यागान यो पनि मिलेन 3 नम्बर। अनि यङसी चिकजाङ इल्जुले फप्जङ कुन्मु सिगान हो, अब माउन सिगान इदा भनेको छ, भनेपछि 40 घन्टा हो। सही उत्तर 2 नम्बर। यसरी मैले पाइचार्टहरू अनि ग्राफहरू मैले हजुरहरूलाई दिएँ, हजुरलाई सजिलो हुन्छ। अनि अहिले एडभान्स बुक पढ्दै गरेका भाइ बहिनीहरूले पनि हेर्दै गर्नु भने पछिलाई सजिलो हुन्छ, किनभने अहिले इक्जाम त आएको छैन, तर पछिसम्म पनि सजिलो हुन्छ। हामी सँगै रहनु होला, यस्ता नयाँ नयाँ कुराहरू म दिनेछु। 감사합니다।